ल्याएर सबैलाई उछिनेर प्रथम हुनुमा सफल भएका छन्। र म अनुरोध गर्छु, I would like to call Ankit here.
Be here, otherwise they will be here. Recording is going on. So be here.
अनि अङ्कितको कोही अभिभावक आउनु भएको छ भने उहाँ आफ्नो नानीसँग आएर बसिदिन सक्नुहुनेछ। अनि यसै क्रममा सेकेन्ड पोजिसन ओगट्न हाम्रा अजय उराउँ सफल भएका छन्। उहाँले 641 नम्बर ल्याएर कक्षामा सबलाई उछिनेर द्वितीय पोजिसन लिन गएका छन्। र तृतीय पोजिसनमा आउनु भएको छ हाम्रा दिपेश थापा। दिपेश थापा जहाँ कहीँ पनि हुनुहुन्छ तुरन्तै आइदिनु होला। दिपेश थापा उहाँले 626 नम्बर ल्याएर तेस्रो स्थान प्राप्त गरेको छ। र उहाँहरूलाई र दिपेशका अभिभावक जहाँ पनि हुनुहुन्छ तपाईँ अगाडि मञ्चमा आइदिनु होला भन्ने अनुरोध गर्दछु। दिपेश छेत्रीका अभिभावक, दिपेश थापाका अभिभावक, सरी। र उहाँलाई ओलम्पिक खेलमा जस्तो प्रथम हुनेलाई स्वर्ण पदक, द्वितीय हुनेलाई रजत पदक र तृतीय हुनेलाई काँस्य पदकले हामी सम्मानित गरिरहेका छौँ। त्यसका साथसाथमा प्रथम हुने विद्यार्थीलाई सर्टिफिकेटद्वारा हामी सम्मानित गरेछौँ। धन्यवाद। अनि क्लास 8बाट अरू पनि विद्यार्थी पास हुन गएका छन्, टप 10मा आएका छन्। तिनीहरू पनि कमी होइन, तर टप 10 क्लासभरिमा एकदम टप 10मा आएका छन्। तिनीहरू छन्, नम्बर 4मा आउनुभएको छ रुपेश गुरुङ, नम्बर 5मा अमन थापा, नम्बर 6 जुगल गुरुङ, नम्बर 7 केलम डुक्पा, नम्बर 8 आरती छेत्री, नम्बर 9 कोमल शर्मा र नम्बर 10 सरला देवन। यी सबै टप 10मा आउने हाम्रा उत्तम विद्यार्थीहरू हुन्, जसले कक्षा 8 सकेर अब 9 कक्षामा पाइला राख्न गइरहेका छन्। धन्यवाद। अहिलेको हाम्रो यो प्रथम, द्वितीय, तृतीय हुनेहरूलाई हामी यहीँबाट सर्टिफिकेट वितरण गरिरहेका छौँ र रहेका विद्यार्थी जति पनि विद्यार्थीहरूको नाम आएको छ उनीहरूले आफ्नो आफ्नो क्लास टिचरबाट आफ्नो आफ्नो प्रोग्रेस रिपोर्ट पाउनुहुनेछ। अन्तिममा यो प्रोग्राम सकेपछि अन्तिममा आफ्नो आफ्नो क्लास टिचरबाट उनीहरूले आफ्नो प्रोग्रेस रिपोर्ट पाउन सक्नुहुनेछ। धन्यवाद। अब यसै क्रममा हाम्रो सेन्ट पल हाई स्कुलको क्लास 9 का विद्यार्थीहरूको रिजल्ट म भन्न गइरहेको छु। हेलो, अब यसै क्रममा क्लास 9 का विद्यार्थीहरूको परीक्षा फल म यहाँ सुनाउन गइरहेको छु। प्रथम स्थान लिएकी छन् हाम्री सुश्री सन्ध्या छेत्री। उहाँले 555 मार्क्स लिएर कक्षा 9मा प्रथम दर्जामा उत्तीर्ण हुनुभएको छ र उहाँलाई यहाँ मञ्चमा आउने भनी अनुरोध गर्दछु। र द्वितीय पनि हाम्री चेली नै छिन्, क्लास 9 की विद्यार्थी करुणा दाहाल। उहाँले 536 नम्बर ल्याएर दोस्रो स्थान प्राप्त गर्न सफल भएकी छ। र तेस्रो स्थानमा पनि आएका छन्, तर उहाँको नाम दुःख लाग्छ भन्नुमा उहाँको नाम हामी एनाउन्स गर्न सक्दैनौँ। उहाँको अलिकति बकाया शुल्कहरू रहेको हुनाले उहाँको नाम हामी अहिले घरि एनाउन्स गर्न सक्ने छैनौँ, क्षमा दिनुहोला यसको लागि। र अघि मैले प्रथममै भनेको थिएँ, जसको एक एक महिनाको पनि बकाया छ तपाईँहरूले काउन्टरमा जम्मा गरिदिनु होला। नानीले उच्च अङ्क प्राप्त गरेको छ त मञ्चमा सर्टिफिकेट पाउनु भएन, तपाईँहरूले मञ्चमा उभिन पाउनु भएन। यो धेरै दुःखको कुरा हो। समय अनुसारको काम गर्नुपर्छ, त्यसैले मानिसले समय पर गयो भने फेरि फर्केर आउँदैन।
र अरू पनि विद्यार्थीहरू छन् क्लास 9बाट टप 10 मा आउने 35-40 जना विद्यार्थीहरू मध्ये 10 नम्बरसम्ममा आउने विद्यार्थीहरूको म नाम भन्न गइरहेको छु। चौथो स्थान लिएको छ हाम्रो भीमराज प्रधान। नानीहरूको नाम छ Priya Karki, fourth position, fifth position Kismat Sharma, छैटौँ स्थान सुभाष छेत्री, सातौँ स्थान वाङमो लामा, आठौँ स्थान सैतराज गुरुङ, नौौँ स्थान प्रेरणा थापा, दसौँ स्थान दोरङ लामा, 11औँ स्थान प्रशान्त थापा, 12औँ स्थानको नाम हामी लिन सक्दैनौँ, 13औँ स्थान प्रशान्त छेत्री, 14औँ स्थान नवीन राई, 15औँ बालदीप लामा, 16औँ कौशल शर्मा। 17को नाम हामी लिन सक्दैनौँ। फर्स्ट पोजिसन लिने नानी एकजनाको हामी नाम लिन सक्दैनौँ, उहाँको बकाया शुल्क अलिकति रहेकोमा हामी क्षमा प्रार्थी छौँ। र प्रथम हुने ती दुई नानीहरूको नाम म अहिले तपाईँहरूको समक्ष राख्न गइरहेको छु। प्रथम हुनेछ सिद्धार्थ विश्व र अर्को भाइ पनि प्रथमै भएको छ, उनीहरूले बराबरी मार्क्स लिएका छन्, उनी हुन् जयकर्मा विश्व। यिनीहरू दुईले 705 मार्क्स ल्याएर क्लासमा सबैलाई उछिनेर प्रथम हुनुमा सफल भएका छन्। र द्वितीय स्थान ओगट्न गइरहेको छ हाम्रो साना भाइ आशिष राई। र तृतीय स्थान ओगट्न पुगेका छन् हाम्रा भाइ अभिषेक शर्मा। अभिषेक शर्मा दुई चेलीले तेस्रो स्थान ओगट्न पुगेकी छन्। उहाँहरूको नाम म क्रमसित भन्न गइरहेको छु। एकजनाको तेस्रो स्थान लिने करिना नेवार र अर्को एकजनाको नाम हामी लिन सक्दैनौँ, क्षमा प्रार्थी छु, उहाँको नाम लिन सकिएन अहिले। र उहाँहरूलाई सम्मानित गर्दै भए तापनि हामी अब टप 10 मा आउने विद्यार्थीहरूको नाम म भन्न गइरहेको छु। उहाँहरू हुनुहुन्छ चौथो स्थान लिनुभएको छ सङ्गीता विश्व, पाँचौँ स्थान रोबर्ट लाइटिकल प्रणिता प्रधान र उहाँको अभिभावक को हुनुहुन्छ आफ्नो नानीको सामु आएर उभिदिनु होला। दोस्रो स्थान लिनुभएको छ आधार लामा, तेस्रो स्थान लिनुभएको छ धीरज विश्व। उहाँहरूलाई म यहाँ यसै क्रममा पदकहरूले सम्मानित गर्दै म कक्षा 4बाट टप शर्मा, दशौं स्थान प्रभाव विश्व, 11औं स्थान स्मृति भुजेल, 12औं स्थान रिवाज थापा, 13औं स्थान भाग आफ्नो कक्षा आफ्नो क्लास टिचरबाट लिन सक्नुहुनेछ। म यहाँ तपाईँहरूको समक्ष राख्न गइरहेको छु। तेस्रो श्रेणीबाट प्रथम श्रेणीमा आउनु भएको छ हाम्रो करण भुजेल। उहाँले 843 नम्बर ल्याएर कक्षामा सबलाई उछिनेर प्रथम हुनु भएको छ। र दोस्रो स्थान लिन गएकी छन् दीपशिखा विश्व। उहाँले 838 मार्क्स ल्याएर सबैलाई उछिनेर द्वितीय स्थान लिन गएकी छिन्। र तेस्रो स्थानमा हुनुहुन्छ ईशा तामाङ। उहाँले 829 नम्बर ल्याएर तेस्रो स्थान ओगट्न सफल भएका छन्। उहाँहरूलाई सम्मानित गर्दै भए तापनि म तेस्रो श्रेणीबाट पनि आफ्नो क्लास टिचरबाट आफ्नो प्रोग्रेस रिपोर्ट लिन सक्नुहुनेछ। सबलाई उछिनेर प्रथम हुनुभएको छ हाम्रो विनोद तामाङ। उहाँले 756 नम्बर ल्याएर कक्षामा सबैलाई उछिनेर प्रथम स्थान ओगट्न सफल भएका छन्। दोस्रो स्थान लिनुभएको छ हाम्रा गणेश भुजेल। उहाँले 744 नम्बर ल्याएर दोस्रो स्थान ओगट्न पुगेका छन्। तेस्रो स्थान निशा लिएर तेस्रो स्थान ओगट्न पुगेकी छिन् निशा राणा। र उहाँहरूको अभिभावक कोही हुनुहुन्छ भने नानीसँग अगाडि मञ्चमा आइदिनु होला। नानीको नाम हामी लिन सक्दैनौँ अहिले। 15औं स्थान लिन गएका छन् श्वेता शर्मा। 24मा आउने नानीको नाम पनि हामी लिन सक्दैनौँ। 31मा आउनु भएको छ समीर विश्वा, 32 सबिन जिमी, 33 34 रिचाल तामाङ, उहाँले 743 नम्बर ल्याएर कक्षामा सबलाई उछिनेर प्रथम स्थान ओगट्नमा सफल भएकी छिन्। रेचाल तामाङ। दोस्रो स्थान लिने नानीको नाम हामी अहिले भन्न सक्दैनौँ, उहाँको पनि केही छ होला। तेस्रो स्थान लिनुभएको छ स्मृति विश्वा। र यसै क्रममा टप 10मा आउने नानीहरूको नाम म भन्न गइ सक्दैनौँ। 16औं स्थानमा आएका छन् जय सन्थाल। 17औं स्थानमा आउने नानीको नाम पनि हामी लिन सक्दैनौँ। र 18औं स्थानमा आएका छन् अस्मिता मगर, 19औं स्थानमा अमृता राणा, 20औं स्थान निशाल गिरी, 21औं स्थानमा आउने नानीको नाम पनि हामी भन्न सक्दैनौँ। 22औं स्थानमा आएका छन् रिया थापा, 23औं स्थानमा आउने नानीको पनि हामी मञ्चमा उसलाई देखाउन सक्दैनौँ। यो हाम्रो गल्ती होइन, यो अभिभावकहरूले बुझिदिनुपर्छ आफ्नो नानीले कस्तो गर्दैछ र मैले गर्नुपर्ने कर्तव्य के हो। अभिभावकले त्यो बुझिदिनु भएको भए आज त्यो नानीले यहाँ फर्स्ट पोजिसनको सर्टिफिकेट थाप्न पाउने थियो होला। र द्वितीय थापा, पेम्बा लामा द्वितीय पोजिसनमा आउनुभएको छ। र तृतीय पोजिसनमा स्थान दिपेश छेत्री, आठौं स्थान सङ्गीता छेत्री, नौौं स्थान सङ्गीत छेत्री, नौौं स्थान सुरज दास, 10औं स्थान शीतल मगर, 11औं स्थान सोनिया तामाङ, 12औं स्थान स्तिका थापा र 13औं स्थानमा आउने नानीको नाम हामी भन्न सक्दैनौँ। 14औं स्थान लिएका छन् रचिता विश्व, 15औं स्थानमा आउने नानीको पनि नाम हामी निकिता लामा, 20औं स्थानको नाम हामी लिन सक्दैनौँ। 21औं स्थान ओगट्न पुगेका छन् निशा राई, 22औं अनिसा विश्व, 23औं सृजना छेत्री, 24औं सुरज प्रधान, 25औं दिशा थापा, 26 पाल्देन तामाङ, 27 विराट छेत्री, 28 मन्जित उराव र सिपी पास हुनेहरूको ईशा कामी, कृष्ण दर्जी, पुनः पूजा कामी, सातौं स्थान दीपिका विश्व, आठौं स्थान हेमन्त प्रधान, नौौं स्थान सुकम वाङदी, 10औं स्थान खुसी शर्मा, 11औं स्थान स्मृति मगर, 12औं स्थान दिव्या विश्व, 13औं स्थान सुभाष लामा, 14औं स्थान अमन तामाङ, 15औं स्थान सुहाना विश्व, 16औं स्थानमा आउने नानीको नाम हामी भन्न सक्दैनौँ। 17औं स्थानमा आएका छन् विशेष विश्व, 18औं स्थान प्रीति विश्व। ती मसिना नानीहरूमध्ये प्रथम हुने नानी हुनु 10मा आउने नानीहरूको नाम विस्तारित गर्न गइरहेको छु। स्थानमा वीरदोत सुब्बा, 11औं स्थान अनिष्का देवान, 12औं स्थान विनिता विश्व, 13औं स्थान शिवम लामा, 14औं स्थान अलिसा तामाङ, 15 25मा निमेश थापा, 26, 27 र 28 को नाम हामी लिन सक्दैनौँ। र बधाई छ हजुरहरूलाई।
ए फेरि लुज पो भयो, टाइट भयो। क्या तुम तैयार हो? यीशु एक दिन आएगा। क्या तुम तैयार हो? यीशु एक दिन आएगा, वो जल्दी आएगा।
क्या तुम तैयार हो? यहाँ काँटी ल्याउनु पर्ने रहेछ।